समृद्धि, विकास र सामाजिक न्यायका लागि यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आज टेलिभिजन कार्यक्रमको यो चौथो अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 अन्तर्गतको ललितपुर जिल्लाको गोदावरी नगरपालिका आइपुगेका छौँ। आज हामीसँग गोदावरी नगरपालिकाकी उपमेयर, यसै नगरपालिकाका 40 भन्दा बढी महिला दिदीबहिनीहरू, वडा अध्यक्षज्यूहरू लगायतको सहभागिता कार्यक्रममा भइसकेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। गोदावरी नगरपालिकाकी उपमेयर मुना अधिकारी कुँवरज्यूलाई स्वागत गर्दै, स्वागत छ यहाँलाई। त्यसै गरी आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सहभागीलाई पनि म स्वागत गर्न चाहन्छु। म सुरुमा उपमेयरज्यूतर्फ जान चाहेँ। आज यहाँ यसरी महिला दिदीबहिनीहरूसँग तपाईँ बसिरहनु भएको छ, तपाईँ निर्वाचित भएर आउनु भएको छ, महिला पनि हुनुहुन्छ होइन? उहाँहरूका अपेक्षा जति बेला उहाँहरूले मत दिनुभएको थियो नि, त्यो अपेक्षा यो 2 वर्षमा पुरा गरेँ भन्ने लागेको छ तपाईँलाई?
सम्पूर्ण अपेक्षा त मैले पुरा गर्न सकेको छैन, किनकि अब एक वर्ष त हामी यो नीति निर्माणमै अल्मलियौँ। त्यसपछिको यो एक वर्ष भनेको चाहिँ मैले चाहिँ समग्र रूपमा न्यायिक समितिको तर्फबाट र लक्षित वर्गको कार्यक्रम मार्फत चाहिँ मैले केही हदसम्म उहाँहरूको चाहिँ जुन आफ्नो जिज्ञासा थियो त्यसलाई चाहिँ केही हदसम्म चाहिँ मिनिमाइज गर्न सकेको छु जस्तो लागेको छ अहिले।
आज तपाईँको यहाँ सहभागीहरूसँग अपेक्षा के छ?
2 वर्षको पिरियडमा मैले यहाँहरूको कतिसम्मको कुराहरूलाई सम्बोधन गर्न सकेको छु अथवा यहाँहरूको म प्रतिको कस्तो धारणा छ र मैले अब गर्न पर्ने कामहरू के छन् यहाँहरूसँग जोडिएर, यो चाहिँ यहाँहरू मार्फत आओस् भन्ने चाहन्छु।
तपाईँहरू तयार हुनुहुन्छ?
अब उपमेयरज्यूको जिम्मामा लक्षित वर्गमा महिला, अपाङ्ग, दलित र जनजाति ज्येष्ठ नागरिकमा अब हालसालै हुन लागेको ज्येष्ठ नागरिकको कार्यक्रममा मेयरज्यूबाट चाहिँ हजार हजार रुपियाँ बाँड्ने भन्नुभएको छ। 80 वर्षको अब वृद्ध वृद्धाहरू, आमा बुवा, बाजे बज्यैहरू चाहिँ नि हाम्रो ठैबोदेखि गोदाम चौकदेखि यहाँ सबै यहाँदेखि चाहिँ अब यहाँ बोलाउनु भएको छ। त्यो चाहिँ अति भएन र अब टाइम त यहाँ यस्तो घाममा बस्नुपर्छ, उहाँहरू आउनलाई गाडीमा चलाउनु पनि गाह्रो हुन्छ, उहाँहरू फेरि टोइलेट जानुहुन्छ, टाइम टाइममा पिसाब गर्न जानुपर्छ। यहाँ आएपछि त उहाँहरूलाई समस्या त हुन्छ नि त। जस्तै 14 नम्बर वडामा भए 14 नम्बर वडामै गएर दिनुभएको भए झन् चाहिँ आकर्षित होला जस्तो मलाई लाग्छ क्या।
जस्तो तपाईँहरूले 1000 दिने कुरा गर्नुभएको रहेछ नि होइन, त्यो लिनका लागि उहाँहरू आउन सक्नुहुन्न, त्यो भएर तपाईँहरू नै उहाँहरूको घरमा पुग्दा हुँदैन भन्ने उहाँको कुरा।
सक्नेहरूलाई चाहिँ आउनु भनेको छ, अशक्त आउनै नसक्नेलाई चाहिँ हामीले त्यही अनुसारले ओडालाई नै जिम्मेवारी दिएर त्यो काम गर्नेछौँ।
हाम्रै गोदावरी नगरपालिकाको केस छ एउटा, दिदी भनौँ कि बहिनी भनौँ, अब म त्यो ठ्याक्कै भन्न सकिएन। उहाँको आमा बाउ बित्नु भएपछि उहाँको नाममा बाउले चाहिँ नाममा राखिदिए रहेछ, जग्गा पनि त्यो पनि राखिदिए रहेछ। अनि पछि उसलाई उहाँ एकदम सोझो हुनुहुन्छ, अलि लाठी लाठी जस्तो पनि हुनुहुन्छ, कान नसुन्ने भन्यो जस्तो पनि हुनुहुन्छ। अनि उहाँलाई के गर्नुभयो भने ल तपाईँलाई म पाल्छु, तिमीलाई पाल्छु भनेर उहाँको दाइको छोराहरूले सबै उहाँको नाममा लिनुभयो। अब उहाँलाई के गर्ने, उहाँ कहाँ जाने, कहाँ गुहार माग्न जाने? उहाँलाई चाहिँ यति बनायो कि घरमै नबस्ने अवस्था बनाइरहेको छ कि। आज त मैले उहाँकै मुखबाट सुनेको, म कहाँ जाउँ, अब कुन ठाउँमा गुहार्न जाउँ?
बेसहारा महिला जसको सम्पत्ति जति उहाँको आफन्तले लिइदिनु भयो होइन, त्यस्तो बेसहारा महिलाका लागि चाहिँ नगरपालिकाले के गर्छ भन्नुभएको?
बेसहारा महिला मात्रै होइन, बेसहारा पुरुष भए पनि यो अवस्थाको कन्डिसन छ भने हामीले जानकारी पाउनु पर्यो। हामीले उसलाई चाहिँ अहिले त न्यायिक समिति पनि छ नि त, उहाँलाई एउटा निवेदन हाल्न लगाइदिनु होला। यसको चाहिँ हामी पहल गर्छौँ र उहाँको चाहिँ के छ हामी चाहिँ त्यहाँबाट दिलाउन हामी सक्नेछौँ भन्ने कुरा यहाँलाई भन्न चाहन्छु।
केही गरी हामी महिला हिंसा पर्यो भने, मुद्दा भयो भने, जस्तै श्रीमान श्रीमती मिलेन, अब हामीले मुद्दा हाल्यौँ डिभोर्सको लागि मुद्दा, आखिर घर फर्केर त लोग्नेकै घरमा आउनुपर्छ मुद्दा फैसला नभएसम्म। अनि हामीलाई माइतीमा पनि लोग्नेसँग डिभोर्स माग्न खोजेको भनेर माइतीमा पनि राखेन, यता घर पनि जानुभयो भने हामीलाई त्यो सेवा केन्द्र कहाँ पाइन्छ, मिल्छ कि मिल्दैन?
त्यसको लागि पनि मैले यसपालि यस्तै महिलाहरूको लागि भनेर महिला सुरक्षित आवास गृहको लागि उहाँहरूलाई त्यहीँ बस्नको लागि पनि वातावरण हुने गरेर बजेट विनियोजन गरेको छु। अब यसपालिदेखि त्यो सुरु हुन्छ। त्यहाँ ल्याएर राख्छौँ र उहाँहरूको क्षमता र सिप अनुसारको रोजगार दिएर बच्चाहरूलाई पनि त्यहीँ राखेर चाहिँ एक किसिमको चाहिँ वातावरण बनाउनको लागि पहल गर्दैछु। मैले यसपालि बजेट विनियोजन गरेको छु त्यसैको लागि।
हस्, धन्यवाद यहाँलाई, उपमेयरज्यूलाई।
जुन हाम्रो यो 10 नम्बर वडामा चाहिँ 4वटा महिला सुरक्षित स्थान छन् र हाम्रो जुन महिला सुरक्षित स्थानमा आउने जति पनि केसहरू चाहिँ हामीले चाहिँ त्यहीँ सुरक्षित स्थानमै बसेर मेलमिलाप गर्छौँ र कति केसहरू चाहिँ हामीले अब आफूले मेलमिलाप गर्न नसकेका केसहरू चाहिँ हामीले कति चाहिँ रिफर गरेर हामीले चाहिँ उसमा यो प्रहरी चौकीसम्म पुर्याउने कुराहरू चाहिँ गरिरहेका छौँ। त्यहाँ केस मिलाउँदाखेरि विपक्षका व्यक्तिहरू आएर चाहिँ हामीलाई के भन्नुहुन्छ भने तपाईँहरूको हाम्रो घर घराइसीको कुराहरूमा चाहिँ आवाज उठाउने तपाईँ को भनेर चाहिँ हामीलाई एउटा प्रश्न गर्नुहुन्छ होइन। विवादमा परेका दाजुभाइहरूले चाहिँ हामीलाई एकदम औँला उठाउने र हामीलाई हिँडडुल गर्न पनि अलिक गाह्रो भएको अवस्था छ होइन। हामीलाई चाहिँ त्यस्तो केसहरू लिएर हिँड्दा चाहिँ तँ को भनेर औँला उठाउने ठाउँमा चाहिँ एउटा हामीलाई त्यसको के गर्दा हामीले सूचीकृत हुनु पऱ्यो कि म यो मान्छे हो भनेर चाहिँ एउटा सूचीकृत गरिदिनु हुन चाहिँ म उपमेयर सामु चाहिँ अनुरोध गर्दछु।
निकै राम्रो र महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। अर्को नि छ,
कति दिदीबहिनीहरू चाहिँ पीडाले गर्दा कोही झुन्डेर मर्नु भएको छ, कोही डुबेर मर्नु भएको छ, कति विष खाएर मर्नु भएको छ होइन। त्यो अवस्थामा नपुगोस् भन्नको लागि चाहिँ उहाँको भित्री कुराहरू चाहिँ निकालेर चाहिँ निखार ल्याउनको लागि चाहिँ एउटा छुट्टै गोप्य कोठाको आवश्यक परेको हुनाले चाहिँ यो व्यवस्था गरिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हिंसामा परेका महिला दिदीबहिनीहरूको उद्धार गर्दा जो पीडक पक्ष छ उहाँहरूले सताउने गरेको अवस्था छ, त्यसको सुरक्षा के हुन्छ? र दोस्रो कुरा चाहिँ हामी को हौँ भनेर नगरपालिकाले कमसेकम हाम्रो परिचय स्थापित गरिदियोस् भन्ने छ।
त्यो केस मकहाँ आइपुगेकै छैन। उहाँहरूले चाहिँ एउटा छुट्टै ठाउँमा बसेर त्यसको चाहिँ निगरानी राख्नु भएको छ। त्यसको लागि त उहाँहरू धन्यवादको पात्र हुनु नै हुनुहुन्छ। त्यही पनि अब यो कुराहरू मैले थाहा पाएँ भने, म कहाँ आएँ भने यो केसलाई कसरी लिन सकिन्छ नगरपालिकाले भन्ने विषयवस्तुतिर म पनि केन्द्रित हुन सक्थेँ भन्ने कुरा उहाँलाई भन्न चाहन्छु। र
भनेको कुनै त्यस्तो परिचय दिन सक्ने अवस्था छैन।
होइन, उहाँहरू त्यो केस लिएर म कहाँ आउनु पर्यो होइन। अनि त्यसपछि हामीले पनि एउटा समिति बनाउला नगरपालिकामा, त्यस्तो निगरानी समिति भनेर। अनि त्यसपछि उहाँहरूलाई पनि मैले त्यसमा परिचालन गर्न सक्छु भन्ने मलाई चाहिँ त्यो लागेको छ।
अर्को उहाँले भन्नुभएको छ एउटा छुट्टै काउन्सेलिङ कोठा, एउटा गोप्य कोठा जहाँ बसेर महिला दिदीबहिनीहरू कतिपय आत्महत्या गर्ने सम्म अवस्थामा पुग्नुहुन्छ, उहाँहरूलाई बचाउन सकियोस् भन्नुभएको छ।
त्यसैको लागि त म पनि लागिरहेको छु नि। मैले अघि भनिसकेँ, महिला सुरक्षित आवास गृह के को लागि चाहियो त? त्यस्तै महिलाहरूलाई अब त्यहाँ ल्याएर काउन्सिलिङ गरौँ। अब कति काउन्सिलिङ गरिसकेपछि फेरि पुनः स्थापना हुने ठाउँमा पुग्नु होला, कति त्यहीँ रहनु होला। अनि त्यसपछि त अनि त्यसमा चाहिँ कसरी हामीले अगाडि लान सक्छौँ भन्ने विषयवस्तुलाई केन्द्रित गरेर मैले यो कदम चाल्न लागेको हो।
अझ पनि दिदीबहिनीहरूलाई चाहिँ यो पुगेको छैन सिपका कार्यक्रमहरू है। दिदीबहिनीहरूले चाहिँ आफूले सिप सिक्नु भएको खण्डमा चाहिँ कुनै पनि आफ्नो घरको दाजुभाइ, आफ्नो के श्रीमान, बुवा कसैसँग पनि डिपेन्डेन्ट भएर बस्नु परेन कि आफैले सिप सिक्यो र आफैले कुनै उद्योगहरू खडा गर्यो भने त हामी आफै पनि के उभिन सक्यो, आफ्नो खुट्टामा आफै उभिन सकेपछि त हामी तिनीहरूकोमा डिपेन्डेन्ट हुनु परेन।
एकदमै राम्रो कुरा।
यो कामको लागि चाहिँ हामीलाई सबभन्दा अगाडि के कुरा आयो भने चाहिँ हामीले सिप सिक्नु पर्यो। पहिला हाम्रा दिदीबहिनीहरूले बेसिक कोर्स लिनुभएका दिदीबहिनीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ फेरि पनि अब एडभान्स कोर्सको आवश्यकता पर्न गइसकेछ होइन। त्यही कारणले गर्दा हजुरलाई चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यसको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ।
महिला त्यति बेला मात्र सक्षम हुन सक्छिन् जति बेला आफैसँग सिप हुन्छ, दक्षता हुन्छ र आफै केही गर्न सक्छु भनेर आफ्नै खुट्टामा उभिन सक्ने हैसियत बन्छ। त्यो हैसियत अब गोदावरी नगरपालिकाका महिलाहरूको बनाउनका लागि उपमेयरज्यूको प्रयत्न पहिला के भयो, अब के हुन्छ?
योभन्दा अगाडि जुन लक्षित वर्गको कार्यक्रमहरू विभिन्न संस्थाहरू, एनजिओ, आइएनजिओहरू मार्फत आएर चाहिँ यहाँ तालिमहरू दिने खालको चाहिँ जहाँसुकैको अब नेपालकै कन्डिसनमा त्यही नै छ। यसमा हामी पनि पछि छैनौँ, हाम्रो पनि त्यही नै भइरहेको हो। मैले यसो एनालाइसिस गर्दाखेरि सङ्घ संस्थाहरूलाई दिनुभन्दा हामी आफै अर्गनाइज गरेर नगरपालिकाले नै हामी त्यहाँभित्रको कार्यपालिकाका महिला सदस्यहरूसहित एउटा समिति बनाएर हामी आगामी दिनहरूमा लक्षित वर्ग कार्यक्रमहरू चाहिँ घर दैलोमा गएर उहाँहरूको सुझावसहितका कामहरूलाई अगाडि बढाउने लक्ष्य लिइसकेको छ। जुन मखमलको जुत्ता उत्पादन गर्ने कार्यक्रममा लाग्नु भएको थियो, बेसिक कोर्स भयो, हामीलाई एडभान्स चाहियो भन्नुभएको छ। मैले भने 14वटै वडाहरूलाई चाहिँ त्यस्तै खालका महिलाहरूलाई राखेर हामी चाहिँ एडभान्स कोर्स दिनेमै छौँ र भनौँ न त्यसरी हाम्रै भित्रकै प्रशिक्षकबाट चाहिँ त्यो उत्पादन गराउँछौँ र त्यसलाई बजारीकरण पनि गर्ने हाम्रो उद्देश्य छ। त्यही हाम्रो नगरपालिकाले नै गर्छ।
तपाईँहरूले तालिम लिएर उत्पादन गरेका कुराहरूलाई बजारसम्म पुर्याउने काम पनि अब नगरपालिकाले गर्छ भन्नुभएको छ। यसका लागि उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank, access to all.
आफूले झेलेको कुरा आज म प्रस्तुत गर्न गइरहेको छु। म आजभन्दा 6 महिना वर्ष दिन अगाडि एउटा क्यान्सर पीडित पनि हुँ। 12 चोटि किमो भइसकेको छ, 50 चोटि रेडिएसन भइसकेको छ। र अनि मैले थाहा पाएँ नगरपालिकाले 50,000 दिने रे भनेर। अनि म त्यसको लागि आफै स्वयं म आफै बिस्तारी नगरपालिकासम्म गएँ। सबभन्दा पहिला मेयरजीलाई भेटेँ। भेट्दाखेरि उहाँले टेकराज पन्त सरसँग भेट्नुहोस् भन्नुभयो। अनि मलाई उपचारको एकदम जरुरी थियो। अनि मैले भने मेयर साहबले के भन्नु, 50,000 अब उहाँलाई निकासा गर्नु, अरूहरूलाई पनि दिएको छ भन्ने कुरा गर्नुभयो। अनि त्यस्तो भन्दा उहाँले के भन्नुभयो भने हुन्छ भनेर यता लिएर आउनुभयो। अनि जब उहाँको रुममा टेबलमा आइसकेपछि उहाँले के भन्नु, 25,000 दिने भन्ने कुरा भयो। अनि उहाँले चाहिँ त्यसो भन्नुभएको छ, तपाईँहरूले किन यसरी अल्झाउनु भएको मलाई भने मैले। अनि त्यसो भन्दा उहाँले के भन्नुभयो भने नगरमा पैसा छैन त्यसैले दिन सकिँदैन भन्नुभयो। 25,000 दियो। त्यही 25,000 दिँदाखेरि पनि अब धेरै झमेला पर्यो मलाई। मैले धेरै सङ्घर्ष गरेँ। यस्तै सङ्घर्ष अरू बिरामीहरू पनि त्यसरी आउँदा नहोस्। उहाँ म्यामहरूलाई थाहा नहुन सक्छ कर्मचारीहरूको व्यवहार कस्तो छ भन्ने कुरा, तर उहाँ कर्मचारीहरूले अलिअलि दिने हो कि भन्नेसम्म प्रस्तुत गर्नुभयो। किनकि बिरामीको पैसा 100मा कटाउन अलिअलि कतै कटाउँछ भन्ने कुरा पनि मिल्न सक्छ सर। नगरबाट अब चाहिँ के अपेक्षा गर्छु भने अब जस्तै मुटु रोग होस्, क्यान्सर रोग होस्, अरू जुनसुकै रोगहरू अब तिनीहरूले पाउने र अधिकारको रोग छ, रोगको अधिकारको छ भन्ने कुरा हजुरहरू सबैजनाले यो रोगको यस्तोलाई चाहिँ यस्तो प्रक्रियामा लैजानुहोस्, अल्झाउने कार्यक्रममा नलागोस्।
आजको कार्यक्रममा हामीसँग गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद जैसी सर पनि हुनुहुन्छ। एउटा बिरामीले उपचारका लागि सहयोग लिन जाँदा झन् पीडा भोग्नुपर्ने अवस्था कर्मचारीबाट हुँदो रहेछ, यो कुरा यहाँलाई जानकारी छ सर?
यो कुरा मलाई जानकारी छैन र सायद म आएपछि त्यस्तो भए होइन, यो अलि अगाडिको विषय होला। र त्यस्तो छ, कुनै समस्या पर्छ, कहीँ काम अल्झियो भने मलाई तुरुन्त खबर गर्न यहाँहरू सबैलाई म अनुरोध गर्छु।
अनि त्यस्तो नगरपालिकामा उहाँले भने जस्तो बिरामीको पैसामा पनि केही पाए हुन्थ्यो भन्ने इच्छा राख्ने कोही हुनुहुन्छ र?
अहिले कोही पनि छैन र यदि कसैले त्यस्तो भन्यो, बिरामीको पैसामा पनि माग्यो भने मलाई खबर गर्नु होला, म त्यहीँ कारवाही गर्छु।
अरू पैसा चाहिँ माग्न मिल्यो कि?
कुनै माग्दैन, त्यहाँ माग्ने चलन छैन।
म आफै रोगी, त्यसमाथि पनि नगरपालिकाबाट अझ बढी म पीडित भएको अनुभव गरेँ भनेर भन्नुभयो। त्यसको लागि म तपाईँ सामु क्षमा माग्न चाहन्छु कि नगरपालिकाको तर्फबाट तपाईँलाई जुन किसिमको व्यवहार भयो, अब आइन्दा पक्कै हुने छैन भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर यस्ता कुराहरू हामी सामु पनि आइपुग्नुपर्छ, मलाई चाहिँ थाहा थिएन। टेकराजीको पालामा भन्नुभयो तपाईँले एउटा चाहिँ अलिक गलत भयो, 50,000 हामीले होइन 25,000 दिने गरेको छ। क्यान्सर पीडित, मुटु रोग जस्ता जघन्य रोगहरूको लागि नेपाल सरकारले 1 लाखको सहुलियत दिएको छ, त्यसमा केही थप राहत होस् भनेर 25,000 हामीले विनियोजन गरेका छौँ।
अब आइन्दा यस्तो हुने छैन भन्ने कुराहरू पनि भन्न चाहन्छु। अरू दिदीबहिनीहरूले पनि यसलाई विचार गरिदिनु होला र यस्तो किसिमको तपाईँहरूले गुनासो सुन्नुभयो भने म कहाँ तपाईँहरू सिधै आए हुन्छ, म यसको सुनवाई गर्नेछु।
हाम्रो यो बडीखेल भन्ने ठाउँ त हजुरहरूलाई थाहा छ होला होइन। त्यो ठाउँमा अब यो जाँड रक्सी भट्टी पसलले गरेर त्यो बुढी आमा एकजना हुनुहुन्थ्यो, त्यो आमा पनि त्यही जाँड रक्सी छोरोले धेरै खाएर बित्नुभयो। अहिले छोरोले चाहिँ जाँड एकदम जाँड रक्सी भट्टीको कारणले गरेर अहिले छोरो पनि बित्नुभयो। उहाँको बुहारी माइत गएर बसेर झगडा गरेको कारणले माइती गएर बस्नु भएको छ। अब त्यो बालबच्चा छन्, तिनीहरूको के होला कसो होला, दैनिक अवस्थामा पुगेको छ भन्ने मेरो यही आग्रह हो।
रक्सी खाएर बाउ पनि बित्नुभयो, आमाले पनि छोडेर जानुभयो, दुईटा बालबालिका छन्। अब ती अनाथ बालबालिकाको संरक्षण कसले गरिदिन्छ? अब
त्यस्ता बालबालिकाहरू छन् भने हामीलाई तपाईँहरूले जानकारी गराइदिनुहोस्। विभिन्न सङ्घ संस्थाहरूले यस्तो खालको चाहिँ बच्चाहरूलाई, असहाय बच्चाहरूलाई राखेर चाहिँ एउटा पढाइ लेखाइ दिने र उसको भविष्य सुनिश्चित गरिदिने सङ्घ संस्थाहरू पनि हाम्रो नगरपालिकामा छन्। हामी त्यसमा जोड दिनेछौँ भन्ने कुराहरू तपाईँलाई म भन्न चाहन्छु।
ऐन आयो झन् पोहोर सालदेखि दोस्रो विवाह नहुने भन्ने जुन कानुन आइरहेको छ होइन, दोस्रो श्रीमती कायम नहुने भन्ने आउने बित्तिकै अब यो आउन त आयो, सुन्दा त एकदम खुसी लाग्छ नि हामीलाई, तर त्यहाँनिर पीडित धेरै भइसक्नु भएको छ। अगाडि नै अब उहाँहरूले जानी नजानिकन दोस्रो श्रीमती बन्नेहरू धेरै हुनुहुन्छ होइन। अब यसभन्दा पछाडि पनि हामीले सबैमा यो कुरा पुर्याउन पनि सकेका छैनौँ। अब हाम्रो यहीँ बस्नेहरूलाई त कतिलाई थाहा छैन भनेदेखि होइन, यो त अब गाउँ गाउँतिरको महिलाहरूलाई त यो ऐन सम्बन्धी कुराहरू थाहा हुने कुरै आएन। देशव्यापी रूपमा गाउँव्यापी रूपमा नै यो चाहिँ नयाँ कानुन एकचोटि सबैमा चाहिँ जानकारी दिनलाई हामी पहल गरौँ भन्ने चाहिँ म एउटा उपमेयरज्यूमा चाहिँ अनुरोध गर्छु।
कानुन त बनेका छन्, तर कानुनका विषयमा सचेतना आवश्यक छ भन्नुभएको छ। अब सचेतना गाउँ गाउँमा लानु पर्यो भन्नुभएको छ।
अब यसको लागि चाहिँ अन्तर्क्रिया कार्यक्रम जस्ता कार्यक्रमहरू गाउँ गाउँमा लानुपर्छ, चेतनामूलक कार्यक्रमहरू लानुपर्छ भनेर चाहिँ हामीले लक्षित वर्ग अन्तर्गत केही बजेटहरू अहिले चाहिँ त्यसलाई ब्रेकडाउन गरिसकेको छैन, त्यसलाई पनि पर्ने गरेर हामी गर्नेछौँ। यो हाम्रो पनि एउटा चाहिँ गर्नुपर्ने दायित्वभित्र पनि रहन्छ। जबसम्म चेतना मानिसमा हुँदैन तबसम्म के गर्ने के नगर्ने अथवा कस्ता खालका कानुन बनेका छन् भन्ने पनि कतिपय कुराहरू थाहा नहुन सक्छ। यो पनि जानकारी हुन्छ भन्न चाहन्छु तपाईँहरूलाई।
महिला अधिकार मञ्चले आजभन्दा 6-7 वर्ष अगाडि नै यो संयुक्त लाल पूर्जा भन्ने एउटा अभियान ल्याएको थियो होइन। महिलाहरू एकदम हिंसा पीडित हुनुमा पनि यो महिलाको नाममा सम्पत्ति नभएकै कारणले आर्थिक रूपमा महिला अब पछाडि परेकै कारणले नै पीडित हुनुभएको हो। अब उहाँहरूले जस्तो सुकै परिस्थिति परे पनि आर्थिक रूपमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि, किनभने आफ्नो हातमा त केही पनि छैन। त्यसपछि पनि चौकीले पनि सक्छ मिलापत्र नै गरिदिन खोज्नुहुन्छ क्या उहाँहरूले पनि होइन। यो संयुक्त लाल पूर्जा भन्ने ल्यायो भने कमसेकम श्रीमान श्रीमतीको नाममा नै संयुक्त पूर्जा गऱ्यो भनेदेखि चाहिँ महिला त्यति पीडित हुनु अलिकति केही हदसम्म कम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
संयुक्त लाल पूर्जा यो कतिपय ठाउँमा लागू पनि भइराखेको छ, हाम्रो पनि त्यो चाहना छ। अहिले यसपालिकोमा नीति त हामीले पास गरिसकेका छौँ। अब आउने नीतिमा चाहिँ म पक्कै पनि यसलाई ध्यान दिएर राख्न लगाउने छु भन्ने कुराहरू पनि म भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
नगर परिषद 10 गते भनेर आह्वान गरिएछ। अनि हामीलाई चाहिँ प्राथमिक स्वास्थ्यको प्रमुखले स्वयंसेविकाहरू ड्रेसमा तपाईँहरू चाहिँ नगर परिषदमा जानुहोला भनेर सबै साथीहरूलाई सर्कुलर गर्नुहोला भनेर मलाई चाहिँ सर्कुलर आयो। आइसकेपछि अनि मैले सबै साथीहरूलाई ल यसरी जानुपर्छ है भनेर पठाएँ। अनि यहाँ नगरपालिकामा आइसकेपछि तपाईँलाई कसले बोलायो, के गरेर कसरी थाहा पाएर आउनुभयो भन्ने कुरो चाहिँ गर्नुभयो अरे। किन आएको भन्ने क्वेसन चाहिँ किन गर्नुभयो? हामीलाई प्रमुखले जस्तो मान्छेले हामीलाई सर्कुलर गरेपछि हामी आउने कि नआउने?
नगरसभामा सहभागी हुन जाँदाखेरि किन आएको भनेर सोधियो, यो पाइँदैन उहाँहरू नगरसभामा सहभागी हुन?
त्यो एक आपसमा हुनुपर्ने कोअर्डिनेसनको अभाव थियो। त्यो बस्न पाउने आउन पाउने सबैको साझा अधिकार हो यो। त्यही माथि पनि तपाईँहरू त एउटा हाम्रो कर्मचारी जस्तै जोडिएर एउटा स्वयंसेविका त्यस्तो महत्त्वपूर्ण भूमिकामा रहनुभएका तपाईँहरू, त्यसको लागि म क्षमा प्रार्थी छु। तर यो सूचना चाहिँ के थियो भने हामीले सार्वजनिकरणमा चाहिँ सबैलाई उपस्थित गराउने भन्ने कुरा थियो। त्यो दिनमा हाम्रो चाहिँ नगरसभा मात्रै हो। नगरसभा भनेको नितान्त हामी 75 जना सदस्यहरू छौँ नगरसभाभित्र।
नगरका सदस्यहरू, वडा अध्यक्ष, मेयर, उपमेयर गरेर 75 जना छौँ। हुन त तपाईँहरू बस्दा पनि घाटा पर्ने कुरा त केही थिएन, सबै स्टाफहरू बस्नु भएको थियो। त्यहाँ अलिकति चाहिँ हाम्रो समन्वयमा मात्रै कमी भएको हो।
महिलालाई समिति गठन त गरिन्छ, उपभोक्ता समितिमा त गरिन्छ, तर समितिमा राखे पनि महिलाको पद चाहिँ दिएको हुन्छ, पद दिए पनि त्यसमा चाहिँ केही कार्यान्वयन हुँदैन, महिलालाई केही पनि खबर हुँदैन। त्यो गर्दाखेरि हामी महिलालाई अनि के यो महिलालाई राख्नै पर्ने भएर मात्र राखेको हो त समितिमा? महिलाको केही अधिकार त्यसमा निर्णय गर्ने हामीले अधिकार केही पनि छैन त? त्यसको लागि के हामीलाई त्यतिको लागि मात्र राखेको हो त भन्ने प्रश्न मेरो।
पद त दिनुहुन्छ समितिमा होइन, तर निर्णय गर्ने अधिकार चाहिँ दिनुहुन्न, किन यस्तो छ उपमेयरज्यू?
अब कतिपय ठाउँमा चाहिँ समेटिएरै बस्नु भएको छ दिदीबहिनीहरू, अब कतिपय ठाउँमा चाहिँ बायस भएको अनुभव भएको छ। त्यसले गर्दाखेरि अब कुन कुन समिति हो होइन, समितिमा चाहिँ एकचोटि यहाँले मिटिङ राखेर होइन आफ्ना चाहिँ कुराहरूलाई पक्कै पनि त्यहाँ राख्नुपर्छ र त्यो तपाईँहरूको पोस्टलाई सम्बोधन हुनुपर्छ भन्ने मान्यता दिन्छु म चाहिँ।
उपमेयरज्यूले के अरे कार्यक्रममा, सबै कार्यक्रममा नगरपालिकाले गृह श्रमिकले उत्पादन गरेका सामानहरू उठाइदिन्छौँ भनेर चाहिँ सुनेको छु, तर कसरी उठाइदिने, कहिले उठाइदिने? हजुरहरूले अब मेन अब गृह श्रमिकको सामान भनेर छिटोभन्दा छिटो नगरपालिकामा जे होस् व्यवस्थित गरिदिने र बजार प्रबन्धन पनि मिलाइदिने गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो।
मैले सबै दिदीबहिनीहरूले उत्पादन गरेका सामग्रीहरूलाई बिक्री वितरण गर्न नगरपालिकाले पहल गर्छ र म आफू त्यसमै त्यही ठाउँमा रहेर म गर्छु। मेरो प्रतिबद्धता आज पनि यो मञ्चबाट त्यही नै छ। आउने दिनमा हामी समिति नगरपालिकाको कार्यपालिका सदस्यसहित रहेर घर दैलोमा जाने कार्यक्रमहरू गर्ने हो र तपाईँहरूका उत्पादित सामग्रीहरू हामीले चाहिँ बिक्री कक्षको लागि पनि बजेट विनियोजन भइसकेको छ। त्यसबाट चाहिँ हामीले तपाईँका सामग्रीहरू खेर फाल्न जाने दिने छैनौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई भन्न चाहन्छु।
दिनदिनै यो बदलिँदो परिस्थितिमा चाहिँ ज्येष्ठ नागरिकहरू एक्लिँदै गएको अवस्था छ। त्यसको लागि चाहिँ नगरपालिकाले एउटा प्रत्येक वडामा कम्तीमा पनि एउटा भए पनि दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको स्थापना गरोस् भन्ने पनि हामीले अपेक्षा लिएका छौँ।
ज्येष्ठ नागरिक दिवा सेवा हाम्रो चाहिँ सबै वडाहरूमा बनाउने हाम्रो लक्ष्य छ। अहिलेसम्म 4वटा वडामा बनिराखेको छ। त्यो अधुरोलाई पुरा गर्ने र अरू नभएका ठाउँलाई चाहिँ बनाउने हाम्रो नीतिमै राखिसकेका छौँ। सबै वडामा चाहिँ दिवा सेवा केन्द्र बन्नेछ।
अब हामी जस्तो किशोरीहरू बाटोमा हिँड्दाखेरि कति डराइ डराइ हिँड्नुपर्छ, बेलुका साँझ परेपछि कति धेरै दुर्व्यवहारहरू हुन्छ। अनि त्यस्तो दुर्व्यवहारहरू प्रतिकार गर्नको लागि के अरे गोदावरी नगरपालिकाबाट एउटा यस्तो ट्रेनिङ आओस् कि हरेक किशोरीहरूले आफूलाई के अरे दुर्व्यवहार हुँदाखेरि प्रतिकार गर्न सकोस् भन्न चाहन्छु।
गएको सालमा मैले एउटा इक्जाम्पलको लागि मात्रै वुमन सेल्फ डिफेन्स भन्ने एउटा प्रोग्राम राख्न लगाएको थिएँ मैले। अब आउने दिनमा तपाईँहरूको आत्मरक्षाको लागि, आफ्नो एउटा चाहिँ शारीरिक रक्षाको लागि पनि त्यस्ता खालका कार्यक्रमहरू राख्नको लागि म नगरमा बजेट छुट्याउन लगाउँछु।
प्रमुख प्रशासकीय अधिकृतज्यू, जस्तो आज उपमेयरज्यूले जति भन्नुभएको छ त्यो कार्यान्वयनको चरणमा लैजान सहज छ कि कठिनाइ छ?
अब अहिले मैले यहाँ जति सुनेको छु, नगर उपप्रमुखज्यूले भन्नुभएका कुराहरू त्यस्तो मैले असहज केही पनि देखेको छैन र अहिले हाम्रो जुन यहाँ भएका प्रतिबद्धताहरू हामी कार्यान्वयनमै लिनेछौँ।
म अन्तिममा उपमेयरज्यूतर्फ जान चाहेँ। तपाईँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ, ती पुरा गर्न सक्ने अवस्था छ?
मैले पुरा गर्न नसक्ने प्रतिबद्धता त गरे जस्तो लाग्दैन। महिला दिदीबहिनीहरूको ठुलो अपेक्षा पनि छैन। यहाँहरूलाई मैले त्यतिसम्म गरिदिन सकेँ भने पक्कै पनि यहाँहरूको भोट खेर नगएको अनुभूति गर्न पाउनुहुन्छ होला यहाँहरूले भन्ने कुरा मैले जोड्न चाहेँ।
हस्, आजको यो कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो र छलफल गर्नुभयो, यति लामो समय सँगै बसेर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन एउटा चाहिँ मेरा कुराहरू र मेरा दिदीबहिनीका जनताका कुराहरू पनि यहाँको टेलिभिजन मार्फत सबैलाई देखाउनको लागि यहाँले मलाई सहयोग गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
तपाईँ सम्पूर्ण दिदीबहिनी आमाहरूलाई धेरै धन्यवाद, यसकारण कि घरका सब काम छोडेर आज यहाँ यसरी बसेर छलफल गरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कार्यक्रम उपमेयरसँग आज गोदावरी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आगामी हप्ता नयाँ नगरपालिकामा पुग्नेछौँ, नयाँ उपमेयरसँग नयाँ यस्तै विषयमा लक्षित वर्गका मुद्दामाथि छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि गोदावरी नगरपालिकाकी उपमेयर मुना अधिकारीसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।